हर्कराज राई साम्पाङज्यूले दिइसक्नु भएको छ। त्यही उपलक्ष्यमा चाहिँ आज हामी गर्दैछौँ। यहाँ यो जति पनि अहिले हामीले डेन्जर टेप लगाएको।
दत्त मामा ल अब सबैलाई एक एकवटा
ल बस, ल हाम्रो धन्दा।
माया प्रेम हुँदैछ यहाँ दुईजनाको।
ए
ल ल माया प्रेम हुँदैछ यहाँ।
हो, ल हेर्नुहोस् न साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो दाजु।
ल भावुक हुनुभयो हाम्रो दाजु, दाजुलाई भावुक भयो दत्त मामालाई देख्ने बित्तिकै, किनभने यो देश बनाउने अभियानमा यस्तै हो होइन, देशको मायाले गर्दा उहाँ। नमस्कार दिदी, अहिले भर्खरै मात्रै दाजुसँग कुराकानी भयो होइन।
नमस्कार।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म अत्यन्तै खुसी छु किनभने यो मेरो जन्मथलो पनि हो। धरान 20 को एउटा बासी, स्थानीय वासी भएकोले गर्दाखेरि म अत्यन्तै आज खुसी छु, प्रफुल्लित छु र म तपाईँहरूलाई देखाउन लागिरहेको छु। आज चाहिँ यो चिन्डे डाँडामा चाहिँ क्युआर टिमको श्रमदान भइरहेको छ र उहाँहरू जम्मा भइसक्नु भएको छ र उहाँहरू पूजा दर्शन गर्दै हुनुहुन्छ। यहाँनिर सुम्निमा पारुवाङको यहाँनिर साल्पा सिलेचुङबाट ल्याएको माटो, ढुङ्गा, पानी यहाँनिर राखिएको छ होइन, थान छ यहाँनिर। उहाँहरूले चाहिँ दर्शन गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई सबै सबै देखाउनेछु। यो भिडियो कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भनेर भन्न पनि चाहन्छु।
पारुवाङको नाममा
चाँडै के अरे यता साततले भवन बनाउनु।
पातलो ल्याउनु भनेको
ए
ठुल्ठुलो ठुल्ठुलो ल्याउँछ, अडिँदैन।
ए ए यो चाहिँ यसको विशेष अर्थ चाहिँ के होला?
यो भाकल हो, चाँडै घर बनाउन हाम्रो पनि साततले पुगोस् है भन्नु।
भाक,
ए
ए भाकल रहेछ है यो। ल सम्पूर्ण दर्शक यति बेला ठुलो चाहिँ सानो चाहिँ माथिबाट
ओहो,
पुग्यो पुग्यो।
सात तले रहेछ। 1 2 3 4 5 6।
अब पुग्छ है, पुग पुग पुग। अब एउटा
अहो, ल यस्तो हुँदो रहेछ।
यसको विशेषता चाहिँ आज थाहा पाइयो है।
यसलाई चाहिँ तल राखेर त्यसलाई चाहिँ
ल
सात तले घर बनाउनु पाउने मैले चाहिँ गर्नुपर्ने रहेछ होइन।
यो मनको सङ्कल्पहरूलाई पुरा हुनको लागि चाहिँ
यो चाहिँ आफ्नो मनोकाङ्क्षा
साततले घर।
सात तले मनोकामना पुरा होस् भन्ने उद्देश्यले।
पुगोस् भने सात तले घर भनेर यसरी।
ल हाम्रो दिदी दर्शन गर्दै हुनुहुन्छ।
तेल यहाँ धागो पनि छ, यहाँ धागो चाहिने जतिलाई।
ल यसरी चाहिँ उहाँले दर्शन पूजा गरिसक्नु भएको छ। हजुर, ए ठिकै छ, अर्कोचोटि।
अब टोली लिएर आउँदा।
दिदी नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्ते। इटहरी।
इटहरीबाट आउनुभयो?
हजुर।
ए के विशेष गरेर यहीँ दर्शन गर्नको लागि नै आउनुभएको थियो या घुम्नको लागि आउनुभएको थियो
अब यो के अरे सुम्निमा पारुहाङको चाहिँ अब प्रतिमा है बनाउने स्थल अब खनिराखेको छ, अनि त्यो चाहिँ अब हेरौँ न त होइन कस्तो छ। अनि पछि अब पहिलाचोटि हामी के अरे गयो भने पछि अब अरू साथीभाइ पनि लिएर आउन सकिन्छ होइन, श्रमदान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ पहिला चाहिँ यहाँ चाहिँ पहिचान गरौँ के कस्तो रहेछ भन्ने हिसाबले चाहिँ।
भन्ने उद्देश्यले आउनुभएको छ, बुझ्नको लागि आउनुभएको।
हजुर।
ए हुन्छ, ल हस्, धन्यवाद। ल
हाम्रो वीर गोर्खालीले बनाएको हुनाले प्लिज तपाईँहरू जो पनि यो डाँडामा के अरे एकदम इमान्दार साथ हाम्रो काम हुन्छ, कुनै त्यस्तो छट्टै फट्टैबाट काम हुँदैन।
चेपिएर बसौँ। ल
हामी श्रमदान प्लस इन्जिनियरिङ स्किल भएको लेबर, स्किल भएको के अरे मिस्त्री होइन, इन्जिनियरहरू भएकोहरू चाहिँ लाई हामी बाट चाहिँ काम गर्छौँ भनेर अहिले चाहिँ तपाईँले केही एउटा सुनेर।
सुरु भइसकेको हो। ल ल ल ल ल ल अब हामी।
सबैजनामा म दुर्गा चामलिङ श्रमदाता क्युआरटी उपाध्यक्षको तर्फबाट सबैजनालाई सेवा होवा नमस्कार भन्न चाहेँ। र विशेष गरेर हाम्रो आदरणीय दत्त मामा ज्यूबाट चाहिँ मैले आज्ञा लिएर र आज हाम्रो हिजो त हाम्रो श्रमदान हुन सकेन, किनभने हिजो हामीले चाहिँ शोक मनाएको थियौँ कोही हाम्रो व्यक्तिहरू चाहिँ घटना घटेको कारणले गर्दा।
नमस्कार।
र आज चाहिँ भने थोरै हामी क्युआरटीले मात्रै थोरै श्रमदान गर्ने एउटा अभियान गरेको छौँ। यो चाहिँ भनेको एउटा देशव्यापी अभियान पनि हो होइन। कसरी चाहिँ श्रमले चाहिँ अगाडि बढिन्छ र कसरी देश बन्छ र विकास हुन्छ भन्ने एउटा उदाहरण हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूले दिइसक्नु भएको छ। त्यही उपलक्ष्यमा चाहिँ आज हामी गर्दैछौँ। यहाँ यो जति पनि अहिले हामीले डेन्जर टेप लगाएको छौँ, त्यसमा बाँस गाडेर यो खम्बाहरू गाडेर त्यहाँ अलिकति यो ढुङ्गा लाउनु पर्छ, त्यो लाउँछौँ र यसमा वरिपरि यो गर्नेछौँ। र यो कुरोहरू अहिले दत्त मामाले पनि भन्नुहुनेछ र गोपालजी पनि आउनुभएको होला, उहाँले पनि भन्नुहुन्छ। र यस खुसियालीमा आज थोरै हाम्रो किवाटीबाट चाहिँ हाम्रो आदरणीय हाम्रो साहब धनकुमार साहबले आइदिनु पर्यो थोरै। उहाँले चाहिँ एउटा फोर विलर गाडी किन्नु भएछ होइन, किवाटीको तर्फबाट उहाँले एउटा राम्रो काम गर्नुभएको छ र किनभने
ओहो
ताले।
उहाँले आज मिठाई पनि लिएर आउनुभएको छ होइन।
ए हे
त्यसले गर्दा चाहिँ यो मिठाई चेली ल तपाईँले बाँडिदिनु पऱ्यो, आउनु त तपाईँ। ल हाम्रो धनकुमार साहबले चाहिँ फोर विलर गाडी किन्नु भएछ, उहाँलाई हाम्रो तर्फबाट सबै श्रमदाता र किवाटीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र उहाँले आज हामीलाई मिठाई पनि ल्याइदिनु भएको छ। लो चेली धनकुमार राई साहबको नाममा हाम्रो भारतीय ग्रुप पनि हो, किवाटीमा धेरै अग्रिम खटिने व्यक्ति पनि हुनुहुन्छ उहाँ र उहाँलाई हामी सबैको तर्फबाट चाहिँ धेरै धेरै बधाई।
ओहो,
फलोस् फुलोस्, त्यो गाडी आज फोर विलरको जग्गामा अझै ठुलो गाडी बनोस् भनेर म भन्न चाहन्छु सबैजनाको तर्फबाट।
आज श्रमदाताले यहीँ ल्याउनु भयो, उहाँको गाडीदेखि त होइन।
हजुर, आज गाडी त ल्याउनु भएको छैन, तल चाहिँ मिठाई चाहिँ लिएर आउनु भएछ। कुनै दिन फेरि हामीलाई, कुनै दिन हामीले पनि चढेर चढ्न सकिन्छ है त।
बधाई छ उहाँलाई, धेरै धेरै बधाई छ उहाँलाई।
ल उहाँलाई धेरै धेरै बधाई, धन्यवाद।
ल यो अभियानलाई
ल ताले।
पहिला
एकदमै काम लाग्ने भयो अब बेला मौकामा।
ल है,
पहिला हाम्रो धनकुमार सरलाई थोरै मिठाई खुवाइदिनु चेलीहरूले।
ल यति बेला हाम्रो धनकुमार दाजु जो
यतै बस्नु, यतै बस्नु। थोरै मन्दिरमा चढाइदिनु।
पहिला चढाउँ, मैले चढाइदिउँ।
भारतीय भुटी हुनुहुन्छ,
ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद।
ल चढाउने काम हुँदैछ हाम्रो दिदीले। ल ल चढाउँदै हुनुहुन्छ है। ल
भएको छ। पहिला सुम्निमा पारुहाङको यो स्थानमा यति बेला चढाउने काम भएको छ भनेदेखि अब भने चाहिँ
ल धन छ, उहाँलाई खुवाइदिनुहोस्। ल
भान्जालाई खुवाइदिनु नि। मेरो घरमा आएर
मामा हाम्रो अभिभावक हुनुहुन्छ उहाँ हाम्रो। ल है, ल यहाँ खुवाइदिनुहोस् त, हाम्रो अभिभावक हुनुहुन्छ उहाँ।
यहाँ फेरि ल
ल हाम्रो अभिभावकलाई
हाम्रो दत्त मामालाई यति बेला यो
ल ल ल दत्त मामा। ल अब सबैलाई एक एकवटा।
ल बस। ल हाम्रो धन दाजुले चाहिँ, धनकुमार दाजुले चाहिँ चट्टसँगले चाहिँ फोर व्हिल गाडी किन्नु भएको छ अरे आज।
ल आज धेरै खुसी छौँ हामी, उहाँले गाडी किन्नु भएको छ होइन, उहाँले हामीलाई मिठाई पनि खुवाउँदै हुनुहुन्छ, त्यो भएर पनि हामी निकै खुसी छौँ।
उहाँको उपलक्ष्यमा लड्डी खाँदैछौँ साथीहरू। खाना पाछौँ होइन। यहाँलाई पनि काम लाग्ने भयो, हामीलाई पनि कहिलेकाहीँ हामी पनि चढ्न पाइने भयो।
किवा टिमहरू निकै यहाँ उपस्थित हुनुभएको छ, सबै खुसी छन् मिठाई खाएर होइन।
धनकुमार दाजुले गाडी किनेर मिठाई पनि खायो है। ल आज चिन्डे डाँडामा यसरी ल
ओहो ल ल यसरी दुईजनाको यहाँ माया, फेरि माया प्रीति चल्दैछ यहाँ, माया प्रेम हुँदैछ यहाँ दुईजनाको।
होला नि हौ, माया पिरिम हुँदैछ। ए
ल ल माया प्रेम हुँदैछ यहाँ।
हो ल हेर्नुहोस् न साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो दाजु।
ल भावुक हुनुभयो हाम्रो दाजु, दाजुलाई भावुक भयो दत्त मामालाई देख्ने बित्तिकै, किनभने यो देश बनाउने अभियानमा यस्तै हो होइन, देशको मायाले गर्दा उहाँ भावुक हुनुभएको छ
भावुक हुनुहुँदैन।
दाजु के सम्झिनु भयो हाम्रो दत्त मामालाई भेट्ने बित्तिकै तपाईँ भावुक हुनुभयो दाजु?
यसरी।
हाम्रो ऊर्जाशील समय चाहिँ खेर गएको महसुस भयो। 32 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागि भएन, 32 सालदेखि
बौद्धदेखि
हजुर
कोअर्डिनेसन कमिटी भन्ने थियो सिपी मैनालीको, त्यहाँबाट लाग्यो। अनि 35 सालमा माले जे, अनि त्यसो 48 सालदेखि जनवादी युवा मञ्च, अनि 54 सालदेखि माओवादीमा लाग्दै आयो। 73 सालसम्म त्यो आन्दोलनमा हिँडियो। त्यसपछि 10 चोटि बन्दी यातना खाइयो, जेल नेल भोगियो, अनि त्यही कारणले बिरामी भइयो, रोगी भइयो।
हजुर।
त्यसपछि अब नसक्ने अवस्थामा पुगेको बेलामा यो हाम्रो हर्क साम्पाङज्यूले जुन अभियान ल्याउनु भएको छ, यो नै एउटा अन्तिम विकल्प हो नेपालीको लागि। अब यसमा चाहिँ हामी भौतिक रूपमा चाहिँ सहभागी हुन नसक्ने भइयो, बुढो पनि भइयो, रोगी पनि भइयो, तैपनि एकचोटि यहाँ दर्शन गरौँ भनेर मात्र आएको हो। अब इटहरीतिरबाट पनि हामी टिम बनाउँछौँ र कुनै दिन श्रमदान गर्न आउँछौँ है।
हजुर। जस्तो अहिले दत्त मामासँग भेट्ने बित्तिकै त तपाईँ के सम्झिनु भयो ठ्याक्कै त्यति बेला?
अनि अब यसरी पहिल्यै अभियान आएको भए हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो। बल्ल बल्ल चाहिँ नि अब हाम्रो हर्क साम्पाङको अभियानमा मूल खम्बाको रूपमा उभिनु भएर दत्त लिम्बूज्यू, जो कि उहाँको समुदायबाट पनि कैयौँ अपमानहरू सहँदै भए पनि लागिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो सबैको एउटा साझा व्यक्तित्व बन्नु भएको छ। र त्यस कारणले चाहिँ उहाँको र अर्को प्रसाद राई कहाँ हुनुहुन्छ मैले प्रत्यक्ष भेटेको छुइनँ।
हो हो
उहाँहरूको अध्ययन अनुभव इन्जिनियरिङदेखि लिएर सबै क्रियाशीलताले जुन सफल हुँदै गइरहेछ, देशभरिको चाहिँ भौतिक संरचना निर्माण गर्दै भावनाहरू जोड्ने काम जुन भइरहेछ, यो सबभन्दा ठुलो कुरा हो।
हजुर हो,
भौतिक संरचना भन्दा पनि भावना जोड्नु सबैभन्दा ठुलो कुरा हो।
भावना जोडिरहेको छ।
यसले देश उचाल्छ। कुनै दिन सबैको भावना मिल्छ मिल्छ मिल्छ, अवश्य नमिली सुख छैन।
हजुर,
हामीले के विदेशीको दास हुनु छ कि आफ्नो खुट्टामा उभिनु छ, मात्र दुईटा बाटो।
दुईटा बाटो छ,
अनि सबै अन्य दलहरू चाहिँ विदेशीको दास बनाउनेतिर लागिरहेछन् भने एउटा यो श्रम संस्कृति पार्टी मात्र स्वाधीनता, स्वाभिमान र आत्मनिर्भर अर्थतन्त्रको तर्फ लागिरहेछ। म भावुक हुनको एउटा कारण पनि के हो भन्दाखेरि त्यत्रो ऊर्जाशील समय सङ्घर्षमा बिताइयो, 43 वर्ष बिताइयो त्यहाँ, एउटा केही पनि उपलब्धि भएन।
त्यो यौवन होइन, त्यो पुरा।
यो सबै ढाँटहरू, सबै लुटहरू मात्र मचियो तिनीहरूबाट। त्यो यदि मसँग थियो भने म पनि यसमा सरिक भएर जीवनभर लाग्थेँ। तर अब अशक्त अवस्थामा पुगियो, वृद्ध भइयो, रोगी भइयो। रोगी नभएको भए अहिले पनि सक्थेँ, तर रोगी भएको कारणले नसक्नको कारणले अब चाहिँ तपाईँहरू युवा पुस्ताकै जिम्मामा यो देश छ। तपाईँहरूले पक्का पनि यो देशलाई चाहिँ सगरमाथा जस्तै माथि उचाल्नुहुनेछ भन्ने आत्मविश्वास छ। र मेरो चाहिँ मुख्य गरिकन चाहिँ उहाँहरू दत्त लिम्बू जस्तो चाहिँ अरू यहाँ एक्सहरू कतिपय चाहिँ सुखसालमा आफ्नो पेन्सन खाँदै आरामले जिन्दगी बिताउने बेलामा यस्तो किसिमको चाहिँ उसमा चाहिँ सङ्घर्षमा लाग्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा त्यतिको गरेर पनि उहाँ चाहिँ निर्भीक भएर लाग्नु भएको हुनाले म अलिक भावुक भएको हो।
ए हस्, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you.
ल, राम प्रसाद राई, इटहरी।
हजुर।
हजुर, नमस्कार दिदी।
नमस्कार।
अहिले भर्खरै मात्रै दाजुसँग कुराकानी भयो होइन, उहाँ भावुक पनि हुनुभयो दत्त मामालाई देखेर होइन, अंगालो मारेर चाहिँ उहाँ निकै भावुक हुनुभयो।
हजुर
उहाँ पनि पहिला निकै नै समाजलाई परिवर्तन गर्न अनि त्यस पछाडि देशको लागि चाहिँ लगभग 43 वर्षसम्म चाहिँ उहाँले ठुलो देशको लागि योगदान गर्नुभएको रहेछ। त्यो बेलामा चाहिँ उहाँले थुप्रो दुःख पीडा कष्टहरू पनि सहनुभएछ होइन। अनि अब जेलसम्म भन्ने कुरा पनि उहाँले कुरा गर्नुभएको छ।
हजुर
तपाईँ त उहाँको जीवनसाथी होइन, दुःख सुखको साथी, तपाईँ बिना उहाँ सफल हुनमा निकै गाह्रो अप्ठ्यारो, तपाईँ मेन पछाडि चाहिँ यति मजबुत भएर तपाईँले साथ सहयोग गर्नुभयो होइन, जसले गर्दा चाहिँ उहाँले देश बनाउने अभियानमा त्यति लामो समयसम्म पनि उहाँले काम गर्नुभयो होइन। कस्तो लाग्यो तपाईँलाई? उहाँ पहिला देश बनाउने अभियानमा हुनुहुन्थ्यो, तपाईँले पनि साथ सहयोग त निकै गजबले गर्नुभयो होला होइन। त्यो सङ्घर्षको कुराहरू अलिकति खोल्नुहोस् न, तपाईँको अनुभवहरू।
हजुर। खुसी लाग्थ्यो, किनभने अब देश र जनताको लागि, देशको लागि हदै माया गर्नुहुन्थ्यो देशलाई होइन। अब हाम्रो देश चाहिँ भारतले अब मिचिराखेको उता यो के भन्छ पश्चिममा होइन, अब जस्तै दक्षिणी भेगमा पनि मिचिराखेको छ होइन। त्यस हिसाबले उहाँले खट्नुहुन्थ्यो, पक्कै पनि सफल हुन्छ होला भनेर मलाई त अब खुसी त लाग्छ नि त होइन।
तपाईँले साथ सपोर्ट गर्दै हुनुहुन्थ्यो। तपाईँ त अब घर सम्हाल्नु पर्यो, नानी बाबुहरूलाई पनि पढाउनु बढाउनु स्याहार्नु पर्यो होइन।
खुसी त लाग्छ नि अब होइन। हजुर पर्यो। म
उहाँ अब देश बनाउने अभियानमा होइन?
देश बनाउने उसमा लाग्नुभयो। म पनि अब उहाँ अब त्यसरी लाग्दाखेरिमा मलाई खुसीले मैले पनि घर सम्हाल्न त मेरो पनि कर्तव्य थियो होइन।
कर्तव्य हो है।
मैले पनि सहजसँग खुसी साथ नै मैले पनि घर चलाउन जे जति सकिन्छ त्यो चाहिँ मैले पनि कोसिस गरेँ होइन, आफ्नो काम गरेँ।
हजुर हजुर। अहिलेसम्म आउँदाखेरि जुन विगतमा तपाईँले चाहिँ दाजुलाई सहयोग गरेको सम्झिँदाखेरि होइन, त्यति लामो समयसम्म सम्झिँदाखेरि त एउटा तपाईँलाई अर्कै छुट्टै खालको होइन अनुभवहरू हुन्छ होला होइन, सोचाइहरू हुन्छ, कसरी गरेँ होला मैले भन्ने खालको पनि भयो।
अहिले चाहिँ अलिक दुःख लाग्छ। त्यतिखेर त एउटा जोस जाँगर होइन, अब पीडित मान्छेहरू जो के अरे हुन्छ उहाँको लागि बोलिदिँदाखेरिमा मलाई अति खुसी लाग्थ्यो। अनि बोलिदियोस् गरिदियोस् होइन भन्ने लाग्थ्यो। अनि अहिले चाहिँ अब त्यो गरिब पीडितको लागि त्यो त खेर गएन, तर देशको लागि अब गरेको चाहिँ खेरै गयो क्या, खेरै गयो।
आवाज उठाउनु भएको। ए हजुर हजुर
अनि अहिले चाहिँ अलिकति कस्तो दुःख लाग्छ बेकारमा उहाँले अब के अरे एउटा सङ्गठनमा लागेर झोला बोकेर हिँड्नुभयो, जेल मेल हुनुभयो, अलिकति समय त्यत्तिकै व्यतीत भयो, त्यत्तिकै खेर गयो लाग्छ।
हजुर। त्यो बेलामा तपाईँलाई कम जेलनेल हुँदाखेरि तपाईँलाई निकै कठिन भयो होइन, नानीहरूलाई पढाउनु बढाउनु, घर हेर्न खान है,
मलाई कति अप्ठ्यारो के अरे पर्यो होइन, पढाउनु खानु होइन, अब के अरे काम गर्नु। अब जेलमा परिसकेपछि मान्छेहरूले हेर्ने दृष्टिकोण पनि अलिक अर्कै हुन्छ होइन, अर्कै हुन्छ होइन।
समाजमा अर्कै हुन्छ हेराइ होइन, एक्लो भएपछि मान्छेले हेप्छ
त्यतिखेर धेरै सङ्घर्ष गर्नुपर्थ्यो। छोरा मान्छेहरूसँग बोल्दा पनि धेरै सोचेर बोल्नुपर्ने हुन्थ्यो, हिँड्दा पनि सोचेर बोल्नुपर्ने हुन्थ्यो होइन।
अवस्था।
त्यो के अरे गर्दा दुःख लाग्छ नि। अनि अब उहाँको जीवनमा धेरै अहिले चाहिँ बिरामीहरू धेरै खालको उत्पन्न भयो। त्यही पार्टीमा लागेर हिँड्दाखेरिको कारणले गर्दाखेरिमा बेलामा खाना बेलामा होइन सुत्न नपाउँदाखेरिमा उहाँलाई के अरे त्यत्रो बिरामीहरू के अरे हुँदा दुःख लाग्छ नि होइन।
हो सुत्न पाउनु भयो। आज बुढेसकालमा त्यो बिरामीहरू निस्किरहेको छ होइन,
आखिरी केही न केही भयो, जनताको लागि केही पनि भएन होइन, अनि दुःख लाग्छ,
भएन, त्यसमा चाहिँ अलिअलि दुःख लाग्छ होइन।
दुःख लाग्छ। अनि अहिले अब के अरे हाम्रो माननीय हर्क साम्पाङज्यूको कामहरू देख्दा चाहिँ जहिले म उहाँको फलोवर्स पनि हो, म उहाँको त्यो हरेक कुराहरू म हेर्छु होइन।
हजुर माननीयजी अर्को सम्भव। हजुर हजुर
उहाँलाई के अरे साथ सपोर्ट अब मैले अब त्यहीँबाट मात्रै सक्ने हो होइन। म हर कुरामा के अरे साथ सपोर्ट चाहिँ अब यही के अरे सञ्जालबाटै मात्रै भइरहेको छ होइन।
हजुर
प्रत्यक्ष यस्तो अब भौतिक उसले शरीरले चाहिँ
सरले दिँदैन पनि, फेरि दूरी पनि अलिकति टाढा छ, इटहरी बस्नुहुन्छ होइन।
सहयोग गर्न पाएको छैन होइन। दूरी पनि अलिकति टाढा भइरहेको छ होइन।
हजुर तर अब यस्तो नि त, नैतिक समर्थन गर्नु पनि त एउटा श्रमदानै हो, हो कि होइन?
त्यो त के अरे हामीले
अब गएर ढुङ्गै बोक्नुपर्छ भन्ने छैन होइन, औजारै चलाउनुपर्छ होइन, नैतिक समर्थनले पनि त तपाईँको देशमा विकास परिवर्तन ल्याउन सकियो नि त होइन। त्यो काम त तपाईँले गर्नुभएको छ होइन, त्यसमा पनि अब आनन्द भनौँ न।
त्यो चाहिँ आनन्द लाग्छ। जहाँ जहाँ राम्रो राम्रो काम भएको छ त्यहाँ त्यहाँ एकदम खुसी। ऊ के अरे उहाँ भाव विह्वल भएर रुँदै मलाई के अरे सुनाउनुहुन्छ कि देखाउनुहुन्छ कहिलेकाहीँ टिकटकमा। अब उहाँ अलिक भ्याउनुहुन्छ नि त, अब बिरामीको
उहाँ छिटो भावुक हुनुहुँदो रहेछ।
कारणले पनि गर्दाखेरिमा उहाँ अब एकदमै घरमै बसिराख्नुहुन्छ।
हजुर
अनि अब त्यो त सामाजिक सञ्जालमा हेर्न भ्याइराख्नुहुन्छ। अनि टक्क टक्क यो आज यस्तो भएछ, त्यो बेलुका रिपोर्ट गर्नुहुन्छ होइन।
हजुर
खुसी लाग्छ त्यतिमा। उहाँले भौतिक शरीरले सहयोग गर्न नपाए पनि सामाजिक सञ्जालमा हेरेर सेटिस्फाइड हुनुहुन्छ क्या, अनि खुसी हुनुहुन्छ।
ए खुसी हुनुहुन्छ।
झन् भेटघाट गरेर यसरी भौतिक शरीरले नै सहयोग गर्न पाएको कति खुसी हुनुहुन्थ्यो होला, अलिकति सन्चो पनि हुनुहुन्थ्यो होला,
आज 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 अलिकति त देखियो झलक होइन।
सन्चो पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
अब प्रशासनलाई भेट्ने उहाँको चाह रहेछ।
तर अब तैपनि यो सुम्निमा पारुहाङ प्रतिमा के अरे अब सुरु भयो, अब चाहिँ अलिकति बाक्लो उहाँ चाहिँ आउनुहुन्छ पक्कै पनि।
ए हजुर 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 हस् हुन्छ।
अब चाहिँ हस्, जानकी राई।
हजुरको शुभ नाम? जानकी राई, इटहरी वासी हुनुहुन्छ होइन।
हजुर, ए हजुर, हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद हजुर। हस्। ल क्युआर टिमका हाम्रो श्रमदाताहरू काममा लागिसक्नु भएको छ, ढुङ्गा फ्याँकिरहनु भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ भने यहाँ तल तिनजना चाहिँ सोलिङ गर्दै गरेको अवस्था छ। अमृत सर सोलिङमा हो, खेम सर सोलिङ गर्दै हो? ओहो ल गजबले। ल यहाँ बाँकी रहेछ अलिकति, यो पुरा गर्ने काम हुँदैछ। ल यहाँ हाम्रो श्रमदाताहरू निकै जोसिएका छन्, देश बनाउने अभियानमा खटिरहनु भएको छ। ल हेर्नुहोस् है, यहाँनिर आज चाहिँ निकै गजबको काम भइरहेछ। धनवाने पनि आउँदै हुनुहुन्छ। ल बसन्त सर यहाँनिर जोसिएका छन्। यहाँ हाम्रो गेस्टहरू पनि आउनुभएको छ। ल यहाँनिर हाम्रो श्रमदाताहरू खतरा काम भइरहेको छ होइन। जे हुन्छ देशको लागि हुन्छ होइन त। ल देशको लागि काम गर्दै हुनुहुन्छ।
6 दिन पेटको लागि, एक दिन देशको लागि आउनु होला सबैजना।
देशको लागि सबैजना भनेर भन्न चाहनुहुन्छ होइन। ल ल ल है, जय देश है। धन सर, अब काम भर्खर सुरु भएको छ, तपाईँ पनि आइपुग्नुभयो, अब खतरा काम गर्नुहुन्छ होइन त।
यस अब एकछिन फेरि उता जानुपर्ने छ, उल्ला बेलबारीमा जाने होइन भाइ, जानुपर्छ।
यहाँ बेलबारी कति बजे बसाजी?
यहाँबाट 10:30 11 बजी हिँड्ने भएछ।
ए भएछ। ल गजबले काम गर्नु होला है त। गुड मर्निङ बसन्त सर, अनि पानी लिएर आउनुभयो तपाईँ श्रमदाताको लागि हो?
आज साउनको कति गते हो? 17 होइन? आज हाम्रो क्युआरटी श्रमदान चिन्डे डाँडामा पानी
श्रमदान हो, त्यही भएर पानी लिएर आउँदै हुनुहुन्छ। उहाँलाई पानी खुवाउनु पर्यो होइन, काम सुरु।
खुवाउनु पर्यो। अब काम नै सुरु हुन लाग्यो।
ल एकछिनपछि काममा कुरा गरौँ है त। ल यसरी काम हुँदैछ।